होइन, अब हाम्रो
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ यो खै के भो साथी, मर्छु कि वर्ष सम्झन हो साथी।
ओ आइसक्यो। आहा।
भण्डारी, मलाई त घरबेटी अङ्कलले क्या नमिठो ऱ्याक हानिदिरहेको नि आज, खिच्चा हानिदिएको क्या मलाई त।
के भने बुढाले?
घरबेटी अङ्कल होइन, तपाईँको घरमा बस्दा केही ल्याङ त भएको छैन नि भनेको होइन, तैँले केही ल्याङस्याङ त गरेको छैनस्, अहिले त त धर्म कर्ममा पनि लागिछस्, तेरो कोठा वरिपरि हिँड्दाखेरि होइन त्यो धुपको बास्ना पनि आइरहेको हुन्छ होइन, तेरो सबै बानीहरू पनि ठिक छ, आनी बानी राम्रो छ, तर प्यान्ट चाहिँ कम्मरमै लाउने गर ल। अब त उठ्न त ल,
यहाँ बस्ने ल।
यो मुला गुन्डु कुरै बुझ्दैन क्या फेरि। ल माटु डिरेक्टर आइदिएर ल म त होइन यो दाइलाई मजाले होइन 10 सेकेन्ड घुरेर हेरिबस्दा होइन मनमा नै यो दाइले मलाई 15वटा छाडा बोलिदिइसक्यो जस्तो।
सही हो, सही हो, सही हो, सही हो।
अति क्या दाइ ल हल्का। ल तमसोमा ज्योतिर्गमय डिक्सनेरी ब्रो क्या, भाषा पुलिस,
अच्छा पुलिस।
अक्षर एम्बुलेन्स। आया लास्ट आज चार्जमा ठिस भइरहेको छु क्या म। ल यो ब्रोलाई त कहाँ देखे देखे जस्तो लाग्छ होइन। अब म फेरि खाएको बेलामा चार्जमा थाहा नै पाउँदिनँ, हुन त नखाएकोले पनि चिनेकै छैन होला। मजाले हेरिरहेको, कहाँ देखेको कहाँ देखेको होइन। ए त्यो केटाहरूले माल लिन जाँदाखेरि डिलरमा भेटेको दाइ जस्तो होइन क्या होइन, मैले त्यस्तो लागेको मात्रै हो होइन, लागेको हो, शङ्का लागेको हो नि त, अनुहार अँध्यारो पारिहाल्नु पर्दैन। को भन्न त अनि चिनान।
सुन्न, उहाँ चाहिँ प्रड्युसर पनि हो होइन, अनि उहाँको मकै घर छ क्या ब्रो।
ल मकैको पनि घर हुन्छ त, मकैको त बारी पो हुन्छ त। जे भए पनि होइन, तपाईँ चाहिँ हाम्रो कैलाश कार्कीको भाइको होइन कुखुरा फार्म वरिपरि चाहिँ नहिँड्नु है, तपाईँको मकै फेरि कुखुराले ठुङ्देला, कुखुराले फेरि उहाँको मकै स्विट कर्न भनेर हान्थ्यो हो नि त।
ला।
जे होस् होइन, तपाईँले अब नेपाली टिपिकल नाममा व्यवसाय हान्नु भएको रहेछ नि त होइन दाइ? हो दाइ, स्वीकार्नु न, अनि त्यो देखाउने दाँत मात्रै हो कि क्या हो, अरू थुप्रै छ
हजुर,
अघिकै डिलर भन्ने कुराले उहाँको मुहारमा चमक नै आएको छैन कि।
जस्तो छ क्या दाइ। त्यो त अनि शङ्का लागेको नि त यात्री दाइ, कस्तो बोर हानिदिने क्या तपाईँ पनि। जे होस् होइन, टिपिकल नाममा बिजनेस हान्नु भएको रहेछ होइन। तपाईँको बिजनेसमा भण्डारीलाई पनि यसो मकै छोडाउने कामहरू छ भने लगाइदिनु न।
हत्तेरिका।
तपाईँ पनि भण्डारी, ऊ पनि भण्डारी, हल्का मिल्दैन।
अहिले त सबै कुरा मिलिरहेछ।
त्यही त यसो काम लगाइदिए हुन्थ्यो नि, केही काम पाएन भने यो फेरि लास्ट बतासिन्छ क्या। अस्ति होइन बल्ल बल्ल बालेनसँगको होइन, बल्ल बल्लको बालेनसँगको स्ट्याटस शीतल भइरहेको थियो होइन, फेरि ढाडिएको बिरालो जस्तो भएर गुन्डु गएछ क्या।
म त छ्याप्पै आयो।
टिकाराम दाई यो होइन ताप्केबाट निक्लेर भुङ्ग्रोतिर क्या,
त्यो चाहिँ भण्डारीलाई भने कि मलाई हो व्यङ्ग्य?
भण्डारीलाई हानेको ताप्केबाट निक्लेर भुङ्ग्रोतिर गइदिएर क्या।
मैले सबभन्दा बढी प्रयोग गर्ने उखान हो नि त, त्यही भएर होला।
मैले त्यही भएर त ढल्का हानिदिएको त। बुद्धिजीवी हुनुहुन्छ क्या टिकाराम दाई, स्याक हानेको पनि बुद्धि हाल्ने क्या। तर यो भण्डारी होइन फुपू, यो महेश बस्नेतलाई भेट्न किन गएको गुन्डु भन्ने थाहा पाएँ नि मैले।
हजुर के किन रहेछ?
अब रक्सी खाइराख्ने मान्छे पार्टीमा गयो भने शीतलमा मासु पाइन्छ भनेर।
मान्छे भनेको त होइन टिकाराम यात्री जस्तो पो हुनुपर्छ त, नाम यात्री छ तर कतै नडुल्दिने क्या, आनन्दले बस्दिने, इन्टरभ्यू हानिदिने क्या चार्जमा क्या। अब तर चार्जमा चाहिँ फेरि चियाको चार्जमा आयो उहाँ चाहिँ। झापाली हो नि त, चिया लभर हो होइन, यति धेरै चिया खानुहुन्छ उहाँले थुक्नु भयो भने नि चिया रङ थुक्नुहुन्छ क्या। अनि तपाईँ सन्चै हुनुहुन्छ दाइ?
सन्चो नभए भए तपाईँसँग आउने नै थिएन म।
होइन क्या, व्याकरण जस्तै त्रुटि रहित।
त्यो व्याकरणको विषयमा चाहिँ एक प्रकारको भ्रम हो। म नेपाली साहित्यको कहिले पनि विद्यार्थी थिइनँ औपचारिक रूपमा, त्यसैले मैले नेपालीका विषयमा भन्ने गर्छु कि नेपाली असाध्यै जान्नेहरू कुशाग्रका अगाडि म क्षमायोग्य, तर तपाईँहरू जस्ता गोज्याङ्ग्राका अगाडि चाहिँ अनुसरण योग्य।
आज भेटो विज्ञानले भेटो आज।
उहाँले के भन्नुभयो मैले नबुझ्दै बुझिनँ, यहाँदेखि गयो क्या। मलाई जे भने नि बालै हुँदैन। तर दाइले फेरि अन्तर्वार्ता चाहिँ हरिप हरिप लिइदिनुहुन्छ क्या। उहाँको अन्तर्वार्ता हेर्न मान्छेहरू होइन क्याम्प क्याम्प बनाएर हेर्छन् क्या।
किन?
अब एक्लै हेर्दा त बुझ्दै बुझिँदैन होइन, छलफल गर्दै हेऱ्यो भने त चार्जमा बुझिन्छ नि त।
हो, सही हो।
म आफै त होइन उहाँको अन्तर्वार्ता हेर्नु पर्यो भने श्री ज्ञानबोधेश्वरसँग बसेर हेर्छु,
को त्यो?
को हो त्यो ज्ञान बोधेश्वर चाहिँ?
मेरो नेपाली पढाउने टिचर हो। अब के भन्ने होला दाइलाई होइन, अति हाड हाड शब्द हानेर बोलिदिने क्या। कहिलेकाहीँ त म त साइको हुन्छु, के भइरहेछ नेपालमा भइरहन्छ क्या।
त्यो चाहिँ यस्तो हुन्छ, सरल बोल्न नजान्नेले कठिन बोल्छन् क्या। सरल रूपमा कुनै पनि कुरा अभिव्यक्त गर्न सक्नेले चाहिँ असाध्यै स्रोतस्विनी सरिता जस्तो सरल बोल्छन्। जसले प्रभावकारी बोल्न सक्दैन त्यसले शब्दहरूको भडमार थोपर्छ र त्यो चाहिँ म जस्तो हुन्छ।
तैपनि दाइ अब शब्दहरू अप्ठ्यारो बोले पनि जिन्दगी चाहिँ सरल होस् र तपाईँको निर्विवाद प्रत्यक्ष भइआउँछ होइन, हल्का तिम्रो होइन दाइ, निर्विवाद प्रत्यक्ष भइआउँछ। भोग वैराग्यको होइन भीषण युद्ध जितेरै आउनुभयो होला नि। तपाईँको मुखमण्डलमा उदाएको तृप्तिले नै होइन पुष्टि गर्छ कि घाम चाहिँ प्रष्ट छ क्या। दामी दिएछु क्या, ल थाहा नै थिएन। भण्डारी बुझिस्?
बुझिनँ मैले।
अर्को गज्याङ्ग्रो यो पनि हो।
त्यो चाहिँ सही हो, सही हो।
दाइले चाहिँ होइन भण्डारी घरबाटै यहाँ आउनुभन्दा अगाडि नै खाएर आउनुभएको अरे क्या, मुला बुझाइदिनु पर्यो नि त फेरि।
के?
अब होइन टिकाराम दाइ
त्यो शब्दको भावार्थ भने के
पढ्नुपर्छ बाबु, त्यसको लागि अब त भ्याउँदैनस् होला, गुन्डु जाँदै गर्छ। तर टिकाराम दाइ होइन अब सन्ध्याकालीन भोजनको कृत्य चाहिँ होइन, सन्ध्याकालीन भोजनको कृत्य चाहिँ युगल अन्न अनुष्ठान अनिवार्य छ भन्ने प्रावधान पनि छ है। युगल युगल भण्डारी बुझिस्? गुन्डु जान अनि बुझ्छ। बेलुकाको भोजन चाहिँ होइन भात चाहिँ ह्याप्सी उता गुन्डुमा गएर सबैजना खाने भनिदिएको क्या। अब त बुझिस् नि ल, बल्ल बुझिरहेको।
बुझे बुझे।
तर दाइ होइन तपाईँ यस्तो हाड हाड शब्दहरू हानिदिनुहुन्छ नि दाइ, तपाईँलाई होइन धेरै बाठो न धेरै जान्ने नहो भन्ने को थाहा छ?
को?
नेपाली शब्दकोश।
शब्द विन्यास सँगसँगै त्यसको अभिव्यक्ति कला र अभिव्यक्ति कलासँगै कतिपय समास र विग्रहहरू नमिले पनि तपाईँले भन्न खोजेको अनुप्रासको पटाक्षेप चाहिँ पदार्पण
अहिले यताबाट गइदिरहेको
ओइ बुझिस्?
बुझे। म त गुन्डु जान्न सिकेर बस्छु, बुझिहाल्छु नि। अनि
कसलाई? अमन दाई?
दाइ भनेको अब दाइलाई नि, डिरेक्टर दाइलाई नि, अनि दाइ भनेको क्या
कता हेरेर कता बोले हो?
होइन दाइ, एकछिन चार्जमा थिएँ क्या, हल्का एक सुरुमा हान्नु भनेर क्या दाइ।
दाइलाई त थाहा छ त, दाइको साथीसँग चाहिँ सबै भाइहरू जस्तो छ। दाइलाई सबै थाहा छ, कतिखेर खान मनपर्छ, कतिखेर बोल्न मन लाग्छ होइन, सब थाहा छ दाइलाई, अनुभवी हो दाइ होइन। दाइको बेस्ट त मै जस्तो छ। दाइलाई त होइन दुई चारजना मान्छेहरूले डन डिरेक्टर पनि भन्दो रहेछ नि दाइ।
दुई चारले मात्रै
काम गरेकोले भन्छ नि, नगरेकोले भन्दैन नि दाइ। दुई चारजनाले डन डिरेक्टर भनेर के गर्नु होइन। अमन प्रताप अधिकारी चाहिँ होइन पुलिसको इन्काउन्टरमा पर्यो भन्ने सुनेकै छैन अहिलेसम्म।
पर्छ पर्छ पर्छ,
कहिलेकाहीँ ग्याङ फाइट स्याङ फाइट यताउता हानेर हामीलाई पनि बिलिभ गराउनु पर्यो दाइ।
साँच्ची हो।
अँ दाइ, अब डन डिरेक्टर भनेको थाहा पाउनु पर्यो नि त दाइ।
ल तयार हौ नि त।
दाइ बाहिर गफ गरौँ न, ब्याक स्टेज हाँसेन मान्छे। जे होस् होइन, पछिल्लो समय डिरेक्टरहरूले नि नेपालमा रमितै देखाइदिरहेको क्या, कोही गुन्डु जाने, कोही मुख छाड्ने है, कोही स्ट्याटस लेख्ने। तर पनि दाइ मुख छाड्न नि बाध्यतै होला नि, अब मुख छाडेन भने भ्यू चाहिँ जाँदैन अनि। तर दाइ होइन, जति नै मुख छाडे पनि होइन, अब राष्ट्रपति सुशीला कार्कीले नाइस मुख छडाइ भनेर मेडल लगाइदिने होइन।
ए राष्ट्रपति सुशीला कार्की भइसक्नुभयो
कहाँ राष्ट्रपति हो त प्रधानमन्त्री?
ल दाइ चाँदमा बिर्सिदिरहेको। यतिको गेस्टहरू भएपछि त कहाँ छ ध्यान भनेर चेक पनि हान्छु नि म फेरि। तर दाइ तपाईँको त फेरि बुवा पनि राम्रो कवि होइन, बुवा चाहिँ त्यति राम्रो कवि अनि छोराको चाहिँ किन बिग्रेको छवि?
राम्रो कवि।
ल दाइ होइन, अब यहाँको चाहिँ होइन यो नाइट्सको होइन यो घरबेटी र माइकल सहित अरू 4जना गरेर 6जना चाहिँ डिसेम्बर र जनवरीको लागि अमेरिका टुर जाँदैछ होइन। मैले पनि हल्का प्याकिङ हान्न सघाइदिनु पर्ने छ केटाहरूलाई होइन। म चाहिँ लाग्दिन्छु ल दाइ।
ओइ सुन न, यत्रो ठुल्ठुलो कुरा गरिस् होइन, एउटा टास्क दिन्छु, त्यो गर्न सक्छस् त?
ल त भन् त,
1 मिनट ठिङ्ग उभिएर देखा त।
च्यालेन्जै गरिदिरहेका। ल खिची बस्ला तेरो क्यामेराहरूले डिरेक्टर। ल यो त गरौँ टाक्स रहेछ दाइ, सक्दिनँ म ल। तर दाइ होइन, तपाईँले अहिले जति होइन जति अन्तर्वार्ता लिनुभयो नि, त्योभन्दा बढी अन्तर्वार्ता त मैले दिएको छु क्या,
है?
कसलाई दिछौ?
हातकडी लाएर पुलिसलाई। तर पुलिसले होइन तपाईँहरूले ल्याउने यो सो छ नि पहिले ल्याउँछु भन्थ्यो क्या, तँलाई जसरी भए नि कटघरामा उभ्याएरै छोड्छु भन्थ्यो। ल दाइ होइन, तिनजना दाइ दाइसँग पनि चिनजान भयो, हल्का कन्ट्याक्टमा बस्नुपर्छ होइन। अरू अरू चिनजान छ भने नि यही मौकामा हानिदिइहाल्नु, अर्कोचोटि आउँदा केटाहरूलाई सजिलो हुन्छ।